नमस्ते सबैजनालाई। आज जुन 16 तारिक, आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 17 अङ्कको गिरावट देखिएको छन्। 0.80% गिरावट सँगसँगै नेप्से इन्डेक्स 2095मा आइपुगेको छन्। फेरि पनि बजार 2-4 दिनसम्म, लगभग 3 दिन जतिसम्म बजार 2100 माथि क्लोजिङ दिएको थियो, त्यही पनि बजार 2100 माथि टिक्न सकेनन् हैन, फेरि पनि 2100 मुनि क्लोजिङ दिएको छन्। नेप्सेमा गिरावट पनि जारी रहेको छन्। कारोबार रकम हिजो अस्तिको तुलनामा अलिक घटेको छन् हैन, तर भोल्युम भने त्यति धेरै ड्राई अपको अवस्था छैन। भोल्युम हामीले एभरेज भोल्युम देख्न सकिन्छ। अनि समसामयिक सेयर बजारसँग सम्बन्धित न्युजहरू, टेक्निकल एनालाइसिसमा कस्तो सिनेरियो देखिएको छन्, अनि अबको सपोर्ट जोनहरू कहाँ रहेको छन्, अनि फन्डामेन्टल एनालाइसिस, न्युजहरूको एनालाइसिस, फ्लोर सिट एनालाइसिस अनि सेक्टर वाइज एनालाइसिस गर्नको लागि यो भिडियो लिएर आएको छु। हामी आजको भिडियोमा चाहिँ समग्रमा सेयर बजारप्रति, सेयर बजारमा रहेको समस्याको कुराहरू पनि गर्नेछौँ। जस्तै सेयर बजारमा अहिले धितोपत्र बोर्डमा अध्यक्ष पनि हुनुहुन्न हैन। अब त्यो एउटा अब अभिभावक नभएपछि सेयर बजारमा नर्मल्ली हामीले नर्मल्ली बुझ्ने गरी नै त्यसमा समस्या आउन सक्छ हैन। अब अनि त्यसपछि राष्ट्र ब्याङ्कले पनि सेयर बजारलाई नै च्यापिरहेको छन्। जस्तै अब 4-12 को क्याप पहिला 4-12 थियो, अहिले 15-21 को बनाएको छन् हैन। तिनीहरूलाई अब अहिलेको अवस्थामा ब्याङ्कमा लिक्विडिटी छ, देशको अर्थतन्त्र पनि बिस्तारै चलायमान हुँदैछन्, त्यस्तो अवस्थामा पनि क्यापहरू नहटाइदिनुको कारणले पनि सेयर बजारमा साइडवेजको हैन हामीले धेरै अब सेयर बजारमा हामीले पहिला गिरावट देख्यो, त्यसपछि साइडवेज देख्यो, फेरि पनि अहिले नर्मल खालको साइडवेजहरू देखिरहेको छन् हैन। त्यसमा धितोपत्र बोर्डमा अध्यक्ष नहुनु, अनि यतापट्टि राष्ट्र ब्याङ्कले च्याप्नु, सरकारले फेरि के अरे अर्थमन्त्रीले गर्छु चाहिँ भन्नु, अनि नीति नियम परिवर्तन नगरिदिनु, राष्ट्र ब्याङ्कलाई के अरे राष्ट्र ब्याङ्क धितोपत्र बोर्डसँग सल्लाह नगरेर अब गर्छु मात्रै भन्नु, तिनीहरू नै मेन समस्या रहेको छन् अहिलेको बजारमा हामीले देखिएको। त्यो हामी न्युजमा पनि हेरौँला हैन, मैले त्यहाँ एउटा आर्टिकल पनि देखेको थियो। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी फर्दर कुरा गरौँला। आज नेप्से 2116मा ओपनिङ भएको थियो हैन। ओपनिङ भए लगत्तै बजार घट्यो, 2007सम्म आइपुगेको थियो, सरी 2107सम्म आइपुगेको थियो। तर त्यसपछिको सिनेरियो लगभग 2 बजेसम्म चाहिँ बजार एकदमै साइडवेजमा देखिएको थियो बजार हैन, 2 बजेसम्म। त्यसपछिको गिरावट चाहिँ त्यसपछिको सेलिङ प्रेसर बायरहरूले क्याप्चर गर्न सकेनन्। अनि त्यसपछि आजको लो बिन्दु 2091सम्म आइपुगेको थियो। तर त्यसपछि थोरै लास्ट आवरमा हामीले जहिले देखेको कुरा हो यो हैन, थोरै रिभर्स भएर 2095मा क्लोजिङ दिएको छन्। 5 अर्ब 47 करोडको आजको इन्टरडेमा नि कारोबार देखियो भने 1 करोड 32 लाख किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। 64वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्, 177वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने प्रायः जसो हाइड्रो पावरहरू नै रहेको छन् हैन। नेपाल फाइनान्स, अनि त्यसपछि मनोकामना स्मार्ट लघुवित्त, शिवश्री हाइड्रो पावर, पुथेली बुखारी, अनि त्यसपछि यो दिपेश्वरी हाइड्रो पावर लिमिटेड, यिनीहरू रहेको छन्। प्रायः जसो अहिलेको बजारमा अहिलेको सिनेरियो देख्दाखेरि चाहिँ ट्रेडरहरू नै ज्यादा हाबी भएको देखियो हैन। किनकि अब लो क्याप कम्पनीहरू प्रायः जसो हाइड्रो पावर र फाइनान्स, माइक्रो फाइनान्समा तिनीहरूमा नै ज्यादा रहेको छन् लो क्याप कम्पनीहरू पनि हैन। अनि तिनीहरू नै एक दिन उचाल्ने एक दिन पछार्ने गरिरहेको छन्। प्रायः जसो तपाईँहरूले ख्याल गर्नुभयो भने टप गेनरमा पर्ने कम्पनीहरू आजको इन्टरडेमा पनि त्यस्तै सिनेरियो रहेको छन् हैन। जस्तै नेपाल फाइनान्स मिड क्याप टाइपको हो हैन, त्यति धेरै लो क्याप त भन्न मिल्दैन, तर फाइनान्स सेक्टरमा चाहिँ लो क्याप हो। तर अरू सेक्टरहरू समग्रमा सेक्टरकै एनालाइसिस के अरे नेप्सेभरिको सेक्टरको एनालाइसिस गर्दाखेरि फाइनान्स सेक्टर मिड क्यापमा जान्छ। अनि मनोकामना स्मार्ट लघुवित्त पनि त्यति धेरै छैन हैन। शिवश्रीको त अस्ति मात्रै खोलेको लगिङ पिरियड लगभग अगस्तमा, अनि कुथेली बुगारीको त लगभग 1 करोड सरी 95 लाख सरी 95 हजार किता हो यसको त फ्लोटेड सेयर। अनि डिएचबिएलको पनि अस्ति लगभग मैले यदि म गलत भएन भने अस्ति नै मात्रै लगभग जनवरीभन्दा अगाडि लगिङ पिरियड खुलेको जस्तो लागेको थियो मलाई। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने भगवती हाइड्रो पावर हिजो अस्ति मात्रै हामीले यसलाई सर्किट लागेको देखेको थियो, लगभग 1075 कि समथिङबाट 1100 1200सम्म गएको थियो एकै दिनमा हैन। अनि त्यसरी चलाएको थियो कि उनीहरूले चाहिँ ट्रेडरहरूले चाहिँ प्लेयरहरूले भनौँ न। अनि त्यसपछि समृद्धि फाइनान्स अस्ति मात्रै हामीले टप गेनरमै देखेको नाम हो यो पनि हैन। अनि त्यसपछि ग्लोबल आइएमई लघुवित्त, अनि त्यसपछि यो मुक्तिनाथ कृषि कम्पनी, प्रभु स्मार्ट फन्ड यिनीहरूको आजको इन्ट्राडेमा धेरै मूल्यमा गिरावट देखिएको छन्, धेरै प्रतिशतले भनौँ न। अनि Nepal finance, NRN, Nadi power, CSDC, Samriddhi finance यिनीहरूको टप टर्नओभरमा नाम देखिएको छन् भने टप ट्रान्जेक्सनमा पर्ने कम्पनीहरू हिमालयन इन्सुरेन्स, अनि त्यसपछि टप ट्रान्जेक्सनमा समृद्धि फाइनान्स, नादी पावर, अनि त्यसपछि शिवश्री हाइड्रो पावर, राधी यिनीहरूको धेरैजनाले कारोबार गरेको देखियो। 71,997 चोटि आजको इन्ट्राडेमा किनबेच भयो भने 317वटा स्क्रिप्टको आजको इन्ट्राडेमा किनबेच भएको देखियो। हामी सेक्टर वाइज पनि जाउँ एकचोटि, सेक्टर वाइज कस्तो सिनियर रहेको छन् सब इन्डेक्सहरू। आजको इन्ट्राडेमा होटल एन्ड टुरिज्म बाहेक अरू सबै सेक्टरमा रातो देखिएको छन्। आजको इन्ट्राडेमा सबैभन्दा धेरै गिरावटलाई योगदान दिने सेक्टर भनेको विकास ब्याङ्क, माइक्रो फाइनान्स अनि अदर इन्डेक्स रहेको छन्, जसको 1% माथिको गिरावट देखिएको छन्। अरू सेक्टरहरूमा लगभग नेप्सेको हाराहारीमा गिरावट देखिएको छन् होइन। ट्रेडिङ इन्डेक्समा सबैभन्दा कम गिरावट देखिएको छन्, म्युचुअल फन्ड भयो, अनि त्यसपछि यो लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्ट सेक्टरमा पनि, सरी इन्भेस्टमेन्टमा त राम्रै गिरावट रहेको छन्। लाइफ इन्सुरेन्स र हाइड्रो पावर सेक्टरमा पनि अलिक कम गिरावट, नेप्सेको भन्दा कम गिरावट देखिएको छन्। यो त भयो बेसिक इन्फर्मेसन। हामी अब टेक्निकल चार्टतर्फ जाउँ, एकचोटि टेक्निकल चार्टमा पनि हेरौँ। टेक्निकल चार्टमा अस्ति लगभग यो कति गते जुन 11 तारिकमा बनेको क्यान्डल एकदम स्ट्रेन्थ भएको क्यान्डल फर्मेसन भएको थियो, लोवर प्राइस रिजेक्सनवाला क्यान्डल होइन, साइडवेजमा बसेर साइडवेजलाई नै एकै दिनमा ब्रेकआउट दिएको वाला क्यान्डल फर्मेसन भएको थियो। भोल्युमले पनि पुस गरेको थियो, हरेक एङ्गलबाट एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट देखिएको थियो प्राइस सेक्सनबाट पनि। तर भोलिपल्ट नै मार्केटले हामीलाई सक गरायो नि त होइन। कुनै मान्छेहरूले भन्ने गर्छ नि स्टक मार्केट होइन कि यो सक मार्केट हो, एक दिनको प्रेडिक्ट गरेर एक दिनको क्यान्डलमा कहिले पनि ट्रेड गर्नु हुँदैन भन्छन्। भोलिपल्ट नै सुटिङ स्टार क्यान्डल फर्मेसन भयो, बजार बढ्ने प्राइस गरेको थियो त्यो दिनमा पनि, तर सेलरहरू नै हाबी देखियो ज्यादा होइन। अनि त्यसमा एक हिसाबले हामी रेस्टेन्ट जोनमा थियो, अनि त्यसपछि एक हिसाबले हामी त्यति धेरै बजारमा त्यति धेरै पोजिटिभ सेन्टिमेन्ट देखिएको थिएन। एकै दिनमा भोलिपल्ट नै क्यान्डलमा के अरे सुटिङ स्टार क्यान्डल फर्मेसन भयो, रेस्टेन्ट जोनमा रहेको थियो, त्यो क्यान्डल नै भ्यालिड हुँदै आइरहेको छन् होइन। अस्ति बिहिबारमा पनि बजार घट्यो, एकदमै एग्रेसिभ भोल्युम सुद्धा लगभग 6 अर्ब 44 करोडको कारोबार भएको थियो त्यो दिनमा पनि। अनि आज त्यसलाई भ्यालिडिटी दिँदै निरन्तरता दिँदै बजार तल तल आइपुगेको छन्। आजदेखि 2095 आइपुगेको छन्। आजको क्यान्डलको कुरा गर्नुपर्दा बेरिस मरुबोजो खालको क्यान्डल फर्मेसन भएको छन्, थोरै लोवर प्राइस रिजेक्सनवाला। यसले कुनै पनि के अरे पोजिटिभ सेन्टिमेन्ट देखाउँदैन क्यान्डलबाट होइन, यसले बजार घटाउने नै भन्ने रहेको छन्। अहिलेको सिनेरियोमा EMA 20 भन्दा माथि रहेको छन्। यसको मतलब बजार नर्मल्ली चाहिँ हामीले के मान्न सकिन्छ भने EMA 20 भन्दा माथि नै सपोर्ट, EMA 20लाई नै सपोर्ट बनाएर बजार माथि नै बस्छ भने त्यतिखेरसम्म हामी पोजिटिभली लिन सकिन्छ। तर प्राइस सेक्सनबाट हरेक प्राइस सेक्सनको हरेक थ्योरीहरूबाट हेर्दाखेरि चाहिँ बजारमा नेगेटिभ सेन्टिमेन्ट रहेको छन् है। यो EMA 20लाई पनि तलतिर क्रस गरेर योभन्दा बजार मुनि आउन सक्छ भनेर एजम्सन गर्न सकिन्छ। यद्यपि अहिलेको सिनेरियोमा इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ बजार EMA 20 भन्दा माथि रहेको छ भनेर बुझ्न सकिन्छ। तर प्राइस एक्सनमा चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखिएको छन्। यहाँ डबल टप पनि बनायो। अनि मैले हिजो अस्ति पनि मेन्सन गरेर हुन्छ होइन, बजार तलबाट हायर लो बनाउँदै आयो तर माथिबाट पनि हायर हाई बनाउँदै गयो भने हाम्रो लागि एकदमै प्रोफिटेबल हुन्थ्यो, हामीले पोजिटिभली एनालाइसिस गर्न सकिन्थ्यो। अनि बजारमा सेन्टिमेन्ट एकदमै स्ट्रङ छ है, बायरहरू नै स्ट्रङ छ भनेर भन्न सकिन्थ्यो। तलबाट हायर लो, तलबाट के अरे डाइनामिक सपोर्टले काम गरेको हो, तर माथिबाट पनि रेजिस्टेन्सले बिस्तारै तल तल च्याप्दै आएको छ नि त होइन। त्यो कुरालाई चाहिँ भुल्नु भएन कि हामीले। अनि हामी मन्थली टाइम फ्रेममा पनि हेऱ्यौँ एकचोटि बजारलाई, अनि त्यसपछि हामी माइक्रो फाइनेन्स र फाइनेन्सको पनि एनालाइसिस गरौँला। मन्थली टाइम फ्रेममा कस्तो सिनेरियो रहेको छन्। अनि मन्थली टाइम फ्रेममा पनि सुटिङ स्टार क्यान्डल फर्मेसन भएको छन् होइन। अस्ति अब यहाँ के अरे बुलिस मरुबोजु क्यान्डलै फर्मेसन हुन लागेको थियो, तर त्यो कुरालाई इन्भ्यालिड हुँदै बजारले सेलरहरू नै ज्यादा हाबिरहेको छन् भनेर बुझ्न सकिन्छ। आज 16 तारिक भयो होइन, अब लगभग मिड डेको अवस्था रहेको छन् भनेर बुझौँ न। अनि मन्थली टाइम फ्रेममा पनि EMA 20 भन्दा त बजार माथि रहेको छन्, यसलाई हामीले पोजिटिभली लिन सकिन्छ। मन्थली टाइम फ्रेम पनि चाहिँ किन एनालाइसिस गर्छौँ भने हामी फन्डामेन्टल स्ट्रङ भएको एनुअली 10-15% लगभग मिनिमम पनि 15% 14% एनुअली तपाईँलाई डिभिडेन्ड दिने कम्पनीहरू चाहिँ बिस्तारै अहिलेको अवस्थामा चाहिँ किन्न सकिन्छ भनेर हामीले मन्थली टाइम फ्रेमको एनालाइसिस गर्ने गर्छौँ। फाइनेन्स सेक्टरको पनि हेरौँ एकचोटि कस्तो सिनेरियो रहेको छन् अहिले। डेली टाइम फ्रेममा गरौँ यसको।
फाइनेन्स सेक्टरमा अहिलेको सिनेरियोमा हेर्दाखेरि बजार एकदमै पोजिटिभ नै रहेको छन् हैन, त्यति धेरै नेगेटिभ सेन्टिमेन्ट रहेको छैन फाइनेन्स सेक्टरमा। हायर आएर हायर लोको श्रृङ्खला जारी छन्। आजको क्यान्डलको कुरा गर्नुपर्दा हिजो पनि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको थियो, आज पनि सुटिङ स्टार टाइपको क्यान्डल फर्मेसन भएको छन्, सुटिङ स्टार नै भन्न सकिन्छ। यसको मतलब चाहिँ बजारमा फाइनेन्स सेक्टरमा सामान्य करेक्सनको अपेक्षा गर्न सकिन्छ। हुन त बजार अघि नै मैले भने EMA 20 को कुरा, EMA 20 ले सपोर्ट बनाएर बस्नु भनेको EMA 20 भन्दा बजार हायर लो, तलबाट हायर लो, हायर लो, माथिबाट हायर आए। फाइनेन्स सेक्टरको जस्तो सिनियर देख्यो भने चाहिँ बजारमा पोजिटिभ हो, तर नेप्सेमा त त्यो सिनियर देखिएन नि त, तलबाट हायर लो त फर्मेसन भयो, तर माथिबाट रेजिस्टेन्सले तल तल च्याप्दै आयो नि त, त्यही भएर नेप्सेमा नेगेटिभ सेन्टिमेन्ट आएको छन्। तर फाइनेन्स सेक्टरमा एकदमै पोजिटिभ सेन्टिमेन्ट आएको छन् अहिलेको सिनेरियोमा। तर हामीले यसमा सामान्य गिरावटको अपेक्षा गर्न सकिन्छ, सामान्य करेक्सनको अपेक्षा गर्न सकिन्छ फाइनेन्स सेक्टरमा। अनि त्यसपछि हामी माइक्रो फाइनेन्स सेक्टरको पनि कुरा गरौँ एकचोटि। माइक्रो फाइनेन्समा नि अस्ति के अरे माइक्रो फाइनेन्स सेक्टरमा नि अस्ति नैदेखि मैले एनालाइसिस गरिरहेको छु यो सेक्टरमा पनि हैन, एकदमै पोजिटिभ सेन्टिमेन्ट आएको छन्। तर अहिलेको अवस्थामा चाहिँ तत्काल हिजो र आजको कुरा गर्नु पर्दाखेरि हिजो नर्मल खालको बेरिस क्यान्डल फर्मेसन भएको थियो, हायर प्राइस रिजेक्सन होला, त्यसलाई नै भ्यालिडिटी दिएको छन्। सामान्य करेक्सन आउन सकिन्छ माइक्रो फाइनेन्स सेक्टरमा नि, केही दिन कुर्न सकिन्छ। अहिलेको अवस्थामा किनिहाल्नु पर्ने अवस्था चाहिँ छैन सेक्टरको कुरा गर्दाखेरि, स्टकमा चाहिँ हुनसक्छ फेरि। अनि अरू सेक्टर अब ब्याङ्किङ सेक्टरको कुरा गरौँ, ब्याङ्किङ सेक्टरमा नि नेगेटिभ सेन्टिमेन्ट आएको छन् हैन। यहाँ के अरे लोवर हाई फर्मेसन भएर बजार तलतिर नै जाने तर्खरमा रहेको छन्। विकास ब्याङ्कमा पर्फेक्ट साइडवेज रहेको छन्। विकास ब्याङ्कमा अहिलेको सिनेरियोमा हेर्दाखेरि हामी यहाँबाट हेरौँ, यहाँबाट अहिलेको सिनेरियोमा विकास ब्याङ्क यही लेभलमा सस्टेन भएर बसिरहेको छन् हैन। लगभग 3800बाट 4200को लेभलमा सस्टेन भएर बसेको छन्। लगभग यो 3 महिना जति नै भयो, जनवरीबाट त्यही सिनेरियोमा रहेको छन् विकास ब्याङ्क। त्यति बेलादेखि अहिलेको सिनेरियोमा विकास ब्याङ्क चाहिँ एकदम पर्फेक्ट साइडवेजमा रहेको छन्। यस्तो अवस्थामा अब कि त तलतिर ब्रेकआउट दियो भने हामी एक्जिट हुने, अब माथितिर ब्रेकआउट दियो भने हामी इन्ट्री हुने बारेमा सोच्न सकिन्छ। हाइड्रो पावरको कुरा गर्नुपर्दा हाइड्रो पावरमा पनि एकदमै पोजिटिभ सेन्टिमेन्ट आएको थियो। अहिलेको अवस्थामा EMA 20लाई अस्तिको दुई दिनको सामान्य दुई चार दिनको सामान्य करेक्सनमा EMA 20लाई सपोर्ट बनाएर बसेको थियो, सपोर्ट बनाएर माथि बढेको थियो। अहिलेको अवस्थामा पनि EMA 20 भन्दा माथि रहेको छन्, तर अहिले प्राइस सेक्सनबाट हेर्दाखेरि चाहिँ यसमा पनि हाइड्रो पावर सेक्टरमा पनि सामान्य करेक्सन आउन सकिन्छ भनेर एजम्पसन गर्न सकिन्छ। समग्रमा हेर्दाखेरि हरेक सेक्टरहरूमा हैन, जस्तै फाइनेन्स र माइक्रो फाइनेन्स बाहेक अरू सेक्टरहरूमा ज्यादा त नेगेटिभ नै देखियो ज्यादा भनेर भन्न सकिन्छ। प्राइस सेक्सनबाट इन्डिकेटरहरूबाट हेर्दाखेरि फाइनेन्स सेक्टर र यसमा चाहिँ राम्रै सिनेरियो देखियो। फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्समा सामान्य करेक्सन आउन सक्छ, तर त्यसमा मोमेन्टम राम्रो रहेको कारणले अनि लो क्यापहरू पनि त्यसैमा रहेको कारणले ट्रेडरहरूले ज्यादा त्यस्तै स्टकहरू रुचाउने गर्छन् हैन। त्यही भएको कारण त्यस्तो सेक्टरमा चाहिँ अलिकति करेक्सनपछि मुभमेन्ट आउन सक्छ कि भनेर एजम्पसन गर्न सकिन्छ। त्यसपछि हामी यसमा के अरे ट्रेडर फ्लोर सिट पनि हेरौँ आजको इन्ट्राडेमा। ट्रेडर फ्लोर सिटमा आजको इन्ट्राडे कुरा गर्नुपर्दा आज 58ले टप 10 ब्रोकर मध्ये 1 2 3 4 5 पाँचवटाले किनेको छन् भने पाँचवटाले बेचेको छन्। आज सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर भनेको 58 रहेको थियो, जसको बेचेको देखियो होइन, ज्यादा सेलिङ देखियो। त्यसपछि 34ले बेचेको छन्, अनि त्यसपछि 38ले, अनि त्यसपछि 57 र 44ले पनि बेचेको रहेछन्। 58ले कुन कुन स्टक बेचेको रहेछ त्यो पनि हेरौँ एकचोटि हामी। 58 NRN, MKLB, HRL अनि NRIC अनि यो गाँधी पावर, NFX अनि समृद्धि फाइनेन्स, RSDC, Riddhi यिनीहरू बेचेको रहेछन् हैन। सबैभन्दा धेरै बेचेको चाहिँ NRN रहेको छन्। यो त भयो आजको ट्रेडर फ्लोर सिट। हामी अब एकचोटि न्युजहरू पनि निहालौँ हैन। यहाँनिर एउटा अब आर्टिकल भन्ने कि न्युज भन्ने यसलाई, राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा गर्दैछ भन्न साथ लगानीकर्ताहरूले मुटु समाउनु पर्ने परिस्थिति छ। लगानीकर्ता कृतुजङजीसँग कुराकानी हैन। यसमा मलाई पनि चित्त बुझ्ने कुराहरू नै रहेको छन् हैन। वर्तमान बजारको अवस्थालाई कसरी हेर्नुभएको छ, किन बजार 10-15 अङ्कको अन्तरालको साइडवेजमा बसेको छन्, जस्तै उहाँले यो कुराहरू थोरै त्यो गर्नुभएको छन्, प्रस्ताउनु भएको छन्। विगत 3 वर्षदेखि बजार मौद्रिक नीतिको दबावमा छ, अझै पनि मौद्रिक नीतिले कस्तो नीति ल्याउने भन्ने त्रासमा लगानीकर्ताहरू छन्। यो कुरा सही पनि हो, किनकि हिजोको दिनमा 3200मा बजार रिस्कमा ज्यादा रिस्क हुँदाखेरि जुन नीतिहरू लिएको थियो हैन, सेयर बजारप्रति जुन कडाइहरू गरेको थियो, 4-12 को क्याप लगाउनु अनि त्यसपछि ब्याजदर बढाउनु, अहिलेको अवस्थामा ब्याजदर पनि ब्याङ्कहरूले बिस्तारै घटाइरहेको छन्। तर राष्ट्र ब्याङ्कले लगाएको त्यो 4-12 को क्यापलाई सीमा त अलिकति माथि गर्यो, तर त्यसलाई हटाएकै चाहिँ छैन के। हटाइदियो भने पनि त्यति धेरै समस्या नहोला कि भनेर बुझ्न सकिन्छ, किनकि अहिलेको अवस्थामा ब्याङ्कहरूमा लिक्विडिटी पनि ज्यादा नै रहेको छन् हैन। अनि त्यति धेरै बजारले नेगेटिभ गर्ने न्युजहरू त छैन हैन। त्यो अब हामीले नर्मल्ली बुझ्ने भनेको अब धितोपत्र बोर्डमा अध्यक्ष हुनुहुन्न, अब ब्याङ्कहरूको पनि हिजो अस्तिको जेठ महिनामा प्रोफिट घटेको भनेर आएको छन् हैन। सबैभन्दा धेरै कमाउनेमा भन्दा कमाउने त कमाइरहेको छन् हैन, ब्याङ्कहरूले नकमाएको होइन, तर पहिलाको सिनियर पहिलाको अवस्थामा कम्पेयर गर्दाखेरि चाहिँ यो आर्थिक वर्षमा अलिक नाफा कम रहेको छन् भनेर न्युजहरू आएको थियो, हामीले पनि त्यही देखिएको थियो हैन। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियो हामी फेरि भेटौँला। Thank you, bye bye.
Subscribe पनि गर्नुहोला भिडियो मन पर्यो भने। Thank you.